अमेरिका, बेलायत, फ्रान्स र जर्मनीले युक्रेनमा प्रयोगका लागि रुसलाई ब्यालिस्टिक मिसाइल उपलब्ध गराएको भन्दै इरानमाथि नयाँ प्रतिबन्ध लगाएका छन्। राष्ट्रिय वाहक इरान एयरको बेलायत र युरोपमा उडान गर्ने क्षमतामा प्रतिबन्ध लगाउनुका साथै रुसलाई सैन्य सहयोग पुर्याएको आरोपमा धेरै इरानीहरूलाई यात्रा प्रतिबन्ध र सम्पत्ति रोक्का गरिएको छ। लन्डन भ्रमण गर्दै अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले रुसीहरूलाई छोटो दूरीको ब्यालिस्टिक मिसाइलहरू प्रयोग गर्न इरानी सेनाले तालिम दिएको र उनीहरूलाई केही हप्ताभित्रै युक्रेनी विरुद्ध तैनात गर्न सक्ने बताएका छन्। उता इरानले बारम्बार रुसलाई यस्ता स्वनिर्देशित हतियारहरू आपूर्ति गर्न अस्वीकार गर्दै आएको जनाएको छ। मंगलबार बेलायतका विदेश सचिव डेभिड लामीसँगको संयुक्त पत्रकार सम्मेलनमा ब्लिङ्कनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले संयुक्त राष्ट्रसङ्घको बहुसंख्यक सुरक्षाको उल्लङ्घनमा युक्रेनमा आफ्नो आक्रमणको युद्ध गर्न मद्दतको लागि इरान र उत्तर कोरियालाई बढ्दो समर्थनमा भर पर्दै पनि जोड दिएको बताएका छन्। अमेरिकाले भर्खरै आफ्ना साझेदारहरूसँग खुफिया जानकारी साझा गरेको छ कि इरानमा दर्जनौं सैन्य कर्मचारीहरूलाई KMY-360 ballistic missile प्रणाली प्रयोग गर्न तालिम दिइएको थियो, जसको अधिकतम क्षमता 75 माइल अर्थात् 120 किलोमिटर रहेको छ। लामीले यो कदम महत्त्वपूर्ण र खतरनाक भएको बताएका छन्। ब्लिङ्कन र लामीले यस हप्ता युक्रेनको संयुक्त यात्राको घोषणा पनि गरेका छन्। उता युक्रेन आक्रमणपछि आइसिसीले रुसलाई दण्डहीनता नदिने बाचा गरेको छ। क्षेप्यास्त्रहरूले रुसको हतियारलाई बढावा दिने सम्भावना छ। यसले रुसको सिमानाहरू वा पहिले नै नियन्त्रणमा रहेको क्षेत्रहरू नजिकै युक्रेनी सहरहरूमा प्रहार गर्न सक्षम बनाउँदै युक्रेनी भूभागमा यसको लामो दूरीका मिसाइलहरू तैनात गर्न सक्ने अनुमान गरिएको छ। अमेरिका र बेलायतको प्रतिबन्धले ब्यालिस्टिक मिसाइल र ड्रोन आपूर्ति श्रृङ्खलामा संलग्न धेरै प्रमुख व्यक्तिहरूलाई लक्षित गरेको बेलायतको विदेश विभागले जनाएको छ। बेलायतका प्रधानमन्त्री सर केयर स्टार्मरले बेलायत सरकारले युक्रेनलाई आवश्यक भएसम्म सहयोग गरिरहने स्पष्ट पारेका छन्। उता युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भने हतियार डेलिभरीको आलोचना गर्दै पश्चिमी सप्लाई गरिएको क्षेप्यास्त्रहरूद्वारा रुसभित्र गहिरो लक्ष्यहरूमा प्रहार गर्ने अधिकारको आग्रह समेत गरेका छन्। अर्जुन नेपाल, काठमाडौँ।